स्पट फिक्सिङको आरोपमा फसेर करिब 3 वर्ष क्रिकेटबाट बाहिरिएका मोहम्मद आदिल आलम फेरि राष्ट्रिय टोलीमा फर्किने तयारीमा छन्। नेपाल क्रिकेट संघ क्यानले हालै घोषणा गरेको 32 सदस्यीय प्रारम्भिक टोलीमा अटाएपछि उनको कमब्याक सम्भावना बढेको हो। आदिललाई पुनरागमनको संकेत मिलेपछि फरक फरक तरिकाले टिप्पणी आइरहेका छन्। केहीले उनलाई तत्काल अन्तिम टिममा राख्न नहुने बताइरहेका छन् भने धेरै समर्थकले उनको कमब्याकप्रति खुसी व्यक्त गरिरहेका छन्। 2080 को चैतमा काठमाडौँ जिल्ला अदालतले पर्याप्त प्रमाण नपुगेको भन्दै आदिललाई सफाई दिएको थियो, तर कानुनी क्लिन चिट पाए पनि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीबाट आधिकारिक रूपमा क्लियर नहुँदासम्म उनी घरेलु क्रिकेट प्रतियोगिताबाट टाढा रहे। कुनै पनि घरेलु प्रतियोगिता नखेलेका आदिलले यसबीचमा पूर्ण रूपमा मौनता रोजे। उनले सञ्चार माध्यमसँग समेत खुलेर बोलेनन्। गत 21 वैशाखमा क्यानले सार्वजनिक रूपमा प्रतिबन्ध हटाएको घोषणा गरेपछि भने बल्ल आदिलको करियरले पुनः गति लिने संकेत देखायो र प्रारम्भिक टोलीमा समावेश भएसँगै त्यो संकेत यथार्थमा बदलिने सम्भावना बलियो बनेको छ, किनकि आईसीसीको प्रतिबन्ध फुकुवापछि खेलिएको घरेलु प्रतियोगितामा आदिलले उत्कृष्ट प्रदर्शन गरेका छन्। विशेष गरी उनले आक्रामक ब्याटिङ गर्दै राष्ट्रिय टिममा फर्किने सम्भावनालाई थप जीवित बनाएका छन्। आदिलले हालसम्म नेपालका लागि 8 टी20 र 6 ओडीआई म्याच खेलेका छन्, जसमा उनले 280 रन बनाउनुका साथै 11 विकेट लिएका छन्। आदिलले दुवै फर्म्याटमा सन् 2022मा डेब्यू गरेका थिए र अन्तर्राष्ट्रिय करियर सुरु गरेको केही महिनाभित्रै उनी नेपाल टी20 लिगमा स्पट फिक्सिङ प्रकरणमा मुछिए। यस प्रकरणमा भर्खरै उदाउन लागेका आदिलको नाम जोडिनु नेपाली क्रिकेटका लागि दुःखद क्षण थियो। सोही काण्डले राष्ट्रिय टोलीको साख मात्र होइन, क्रिकेटप्रति आम दर्शकको विश्वास समेत कमजोर बनायो। यस्तो संवेदनशील पृष्ठभूमिमा आदिलको पुनरागमन केवल उनको व्यक्तिगत सङ्घर्ष र धैर्यको परिणाम मात्र होइन, यसले नेपाली क्रिकेटभित्र गल्तीपछि पनि सुधारको अवसर दिन सकिने र विश्वास पुनः स्थापित गर्ने संस्कार अझ स्पष्ट रूपमा देखिएको छ। प्रारम्भिक टोलीमा नाम अटाउनु राष्ट्रिय टिमको ढोका खुल्न थालेको संकेत हो, तर अन्तिम 14 सदस्यीय टिममा स्थान बनाउने कुरा भने अब आदिलको प्रदर्शनमा निर्भर रहनेछ। यदि उनले बन्द प्रशिक्षणमा आफूलाई विश्वसनीय र उपयोगी खेलाडीका रूपमा प्रस्तुत गर्न सके अन्तिम टिममा पर्न उनी सफल हुनेछन्, नभई राष्ट्रिय टिममा फर्किने आदिलको पर्खाई अझ लम्बिन सक्छ। यसपल्ट उनका लागि मैदानमा फर्किनु मात्रै पर्याप्त छैन, आदिलले आफैलाई नयाँ ढङ्गले प्रमाणित पनि गर्नुपर्नेछ। आलोचना, शङ्का र विगतको छायालाई पछि पार्दै अब आदिलले मैदानमै प्रदर्शन मार्फत उत्तर दिनुपर्छ। यही प्रदर्शनबाट उनले आफूप्रति लागेको दाग मेटाउनुका साथै विश्वास पुनः जित्ने बाटो तयार गर्नुपर्नेछ। नेपाल हाल आईसीसी टी20 विश्वकप छनौट खेल्ने तयारीमा छ। आउँदो अक्टोबरमा आयोजना हुने उक्त प्रतियोगिताको तयारी स्वरूप नेपालले अगस्त महिनामा अस्ट्रेलिया र सेप्टेम्बरमा युएईको भ्रमण गर्ने तालिका छ। अस्ट्रेलियामा रहँदा नेपालले बंगलादेश र पाकिस्तान ए सहित बीबीएल क्लबसँग खेल्नेछ। यस्तै नेपाली टिम सेप्टेम्बर 25, 27 र 30 सेप्टेम्बरमा वेस्ट इन्डिजसँग टी20 श्रृङ्खलामा भिड्नेछ। त्यसपछि टोली विश्वकप छनौट खेल्न ओमानतर्फ लाग्नेछ। उक्त महत्त्वपूर्ण प्रतियोगिता 8 अक्टोबरदेखि सुरु हुने तालिका छ।